हेलो एभ्रिवान, हजुरहरूलाई welcome छ सबैजनालाई मेरो भिडियोमा। अनि धेरै दिन बादमा भिडियो बनाउँदैछु, अलि बिसन्चो भएको कारणले गर्दा। त्यसपछि आजको चाहिँ भिडियो के स्पेसल छ भन्नुहुन्छ भने आज चाहिँ मेरो गोदावरी राखेको मैले, यसको बेट राखेको मैले, अनि यसकै भिडियो छ आज चाहिँ स्पेसल भनौँ भने। अरू त्यस्तो केही पनि छैन, तपाईँले यहाँ देख्नुहुन्छ। मैले चाहिँ यति रोपिसकेको छु अनि अझै रोप्न बाँकी नै छ साथीहरू होइन। मेरो फेस देख्छ छैन याद छैन, म बोलेको मात्रै देख्दैछ कि बा होइन। अलि ल मलाई फेसै देखिन जस्तो लाग्यो क्यामेरामा। अन्त त्यही साथीहरू, यही छ मेरो आजको स्पेसल भिडियो त के भनौँ है। अनि तपाईँहरूले देख्नुहुन्छ होला यो किन राखेको यो भन्नुहुन्छ होला। यो चाहिँ मेरो भनेपछि यहाँदेखि उता फाल्टै कलर, यहाँदेखि यता फाल्टै कलर भनेर चाहिँ मैले चिन्ह जस्तो राखेको हो। कलर चाहिँ मेरो त्यस्तो याद छैन कुन हो के हो, तर यो चाहिँ फाल्टै फाल्टै कलर हो भनेर चाहिँ याद छ। म यसको बोटै हेरेर याद पाइहाल्छु म होइन। त्यही भएर अहिले चाहिँ मैले ब्लेड युज गर्थेँ, यसमा मैले छुरी युज गर्दैछु। ब्लेडले साह्रै बेसी हात काट्दो रहेछ, त्यही भएर हेर्नु नै यसरी रोप्ने हुन्छ। अनि तपाईँहरू पनि कतै ठाउँमा जाडो ठाउँमा हुनुहुन्छ भने चाहिँ प्लिज टाइम भयो तपाईँहरूको पनि गोदावरी रोप्नु सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरू रोप्नुहोस् होला है। यसरी अब हजुरलाई कतिको ठिक लाग्छ त्यतिकै काट्दा हुन्छ। म चाहिँ यत्रो यत्रो ठिक लाग्छ, कोही लामो भएन कोही छोटो भएन। अनि म यो बाङ्गो भएको चाहिँ म रोप्दिनँ है, बाङ्गो भएको चाहिँ म रोप्दै रोप्दिनँ। अनि यहाँ एउटा दुईवटा तिनवटा, यहाँ तिनवटा, यससँग चारवटा कलर छ, चारवटा। त्यसपछि यसले गच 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 गरिदिने है। कोही कोही कलिलो हुन्छ भाँचिन्छ नि त, हो त्यही भएर। अनि मन पऱ्यो भने चाहिँ यसरी एलोभेरा चट्ट काटेर एलोभेरामा यसरी डिप गरेर तपाईँ स्वाद स्वाद गाड्दा हुन्छ यहाँनिर है। एकदम सजिलो छ, एकदम सजिलो छ यो चाहिँ रोप्नुको लागि चाहिँ। यसो गर्नु सक्नुहुन्छ तपाईँहरू। है। यो चाहिँ इजी तरिका, अब आफ्नो आफ्नो रोप्ने तरिका हुन्छ होइन। म चाहिँ यसरी रोप्छु। अनि मेरो चाहिँ फर्स्ट टाइम यसरी भुइँमा, यहाँ भुइँमा बलुवामा रोपेको फर्स्ट टाइमै यो चाहिँ मेरो चाहिँ। नभए चाहिँ म प्रायः चाहिँ एउटा भन्नु नि जर्किनतिर भयो के केतिर भयो त्यसमा रोप्छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो, हेरौँ कस्तो हुन्छ है। मलाई ठाउँ पाउनु अल्छी लाग्यो यसपालि चाहिँ, त्यही भएर मैले यहाँ रोपेको। एलोभेरामा यसो गऱ्यो भने चाहिँ छिट्टो जरा आउँछ। अनि अर्को चाहिँ के भन्दो रहेछ भने चाहिँ यसमा अब फङ्गीहरू लाग्छ नि त, त्यस्तो चाहिँ लाग्दैन भन्दो रहेछ है। खासमा चाहिँ फङ्गी कुनि के भन्ने हाल्छ, मेरोमा चाहिँ छैन। अनि एलोभेरा हाल्दा पनि हुँदो रहेछ। त्यहाँ कटिङ छाड्दाखेरि चाहिँ एलोभेरा युज गर्नु पर्दो रहेछ। किन मलाई याद छैन यसको खास रिजन चाहिँ, अरूले गरेको देखेर मैले पनि गरेको। एलोभेरा छ अनि किन केहीमै काम नलाग्ने होइन। तपाईँको यो पत्ता चाहिँ छुट्याइदिनु पर्ने हुन्छ है, यसरी लगाउनु पर्ने हुन्छ। तपाईँहरू जतिजनाले रोप्नु भएको छैन भने प्लिज टाइम भयो, तपाईँहरू पनि लगाउनुहोस् होला गोदावरी। एकदमै पछि यतिखेर रोपेको चाहिँ हाम्रो जाडो ठाउँमा चाहिँ पछि दसैँ या फिर औँसी भेट्छ अनि एकदमै रमाइलो हुन्छ है त। है है है, रोप्नुहोस् है, हेर्नु नै। अनि कतिजनाले यस्तो मात्रै रोप्दो रहेछ नि त, टुप्पी मात्रै, तर म चाहिँ यसको हाँगा पनि रोप्छु है। यसको टुप्पी चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको यो। ल फाइनली डन डन सकेँ मेरो। हेर्नु नै, यति चाहिँ मैले रोपिसकेँ। अझ यहाँदेखि लगेर ऊ पर डल्लै छ। यहाँ छ मेरो गोदावरी चाहिँ, हेर्नु नै, मार्गी लगाएर यस्तो बिजोग भइरहेछ। यहाँ छ मेरो गोदावरी, यो चाहिँ ठुल्ठुलो खालको येल्लो हो। यसलाई सोच्दैछु अलिक बादमा रोपौँ कि जस्तो लाग्दैछ मलाई। यो चाहिँ यो छिटो फुल्छ नि त अरू भन्दाखेरि। के गरौँ गरौँ भइरहेछ हेर्नु न यो।
बादमा रोपौँ कि बा अहिले नै लगाइदिउँ कि यसको बिउ होइन, नभए चाहिँ अलिक ढिलो भयो भने चाहिँ अलिक ढिलो हुन्छ यसको सिजन चाहिँ। अनि ढिलो भयो भने चाहिँ अगुवा पछाडि यो त छिटो फल्के फुल्छ नि त, ढिलो रोप्यो भने चाहिँ अलिकति बुझ्नु न तपाईँहरू चाहिँ। आजको दिन चाहिँ यस्तो छ है, फुल्लिँदै त्यहाँदेखि त्यो मजाले त्यहाँनिर चाहिँ त्यो नास्पाती। हेर्दै गर्नुहोस् होला, म तपाईँहरूलाई देखाउँदै जान्छु मेरो भिडियो।